दर्शकवृन्द नमस्कार, म छु सागर गिरी। आज पनि हेटौँडामा रहेर भिडियो तयार पारिरहेको छु। तपाईँलाई थाहा नै छ, अजिता काण्ड 3 दिनै चर्किरहेको छ। आज 12-13 दिन भइसक्दा पनि उहाँको हत्यारा पत्ता लाग्न सकिरहेको छैन। उहाँसँग नाम जोडिएका साथीहरू अथवा उहाँको वरिपरि हामीले यो छानबिन गर्न सजिलो होस् भनेर हामीले भिडियो तयार पारिरहेका छौँ। त्यो अन्तिम दिनमा उहाँसँगै हुनुहुने साथीहरूसँगको कुराकानीलाई जोड्न गइरहेका छौँ, जुन सामाजिक सञ्जालमा निकै आइरहेको नामहरू। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ। तपाईँको शुभ नाम?
मेरो लुसी लामा।
लुसी लामा। तपाईँको?
मनिका माझी।
अब उहाँसँग अन्तिम भेट भनेको तपाईँको 12 बजे पछाडि हामी
भइरहेको थियो जुन घटना घट्नु अघिल्लो दिनको राति 12 बजे,
12 बजेको 12 बजे चाहिँ हामी चारजना, अजिता अनि मोनिका, म अनि सानो दिदी, हामी चारजना चाहिँ सँगै भेट भएर एक ठाउँमा भेट भएर उहाँले चिया खान जाउँ भनेर भन्नुभयो होइन। चिया खान गयौँ। अनि चिया खान गएपछि अनि चिया खाने यता शेर्पा होटलको अपोजिट साइडमा एउटा किराना पसलमा गएर चिया बनाउन लायौँ अनि खायौँ। त्यतिखेर चाहिँ अनि अजिता मम्मीको नम्बरमा चाहिँ फोन आएको थियो त्यतिखेर होइन, कल आएको थियो। कल आउँदाखेरि अनि उहाँले चाहिँ भन्नुभयो कि मलाई 1500 चाहिन्छ है बाबा भनेर त्यस्तो डिल गर्नुभयो। अनि गरिसकेपछि अनि हामी चिया खाएर अनि त उसले मैले आधी आधी पैसा दियौँ होइन। अनि पैसा दिइसकेपछि हामी निस्क्यौँ, चारैजना सँगै निस्केको होइन। चारैजना सँगै निस्किसकेपछि म त्यो रोड क्रस गरिसकेपछि त्यो पछाडिको सम्बन्ध हाम्रो केही पनि छैन। उसलाई भेट्दा पनि भेटेन, उसँग कल सम्पर्क पनि छैन।
जस्तै त्यो ठाउँमा भेट्नुभयो तपाईँहरू कति बजे जानुभएको थियो त्यो ठाउँमा, जुन ठाउँमा चिया खाने भेट कति बजे भएको थियो तपाईँहरू?
भेट त्यही 12 बजी पछाडि नै भएको थियो।
राति 12 बजे पछाडि भेट भयो, त्यसपछि चिया खान जानुभयो, चिया खानुभयो चारजना भएर।
हजुर हजुर, चिया खान
त्यसपछि चाहिँ तपाईँहरू कता लाग्नुभयो, अजितहरू कता लागे?
हामी त्यहाँ पसलबाट त चारजना सँगै निस्क्यौँ।
सँगै निस्किनु।
सँगै निस्किसकेपछि अनि म चाहिँ रोड क्रस गरेँ, म अनि उता सानो दिदी, अनि ऊ र अजिता मम्मी चाहिँ उतापट्टि कहाँ जानुभयो थाहा
तपाईँ र सानोदिदी भन्ने चाहिँ एक साइडतिर क्रस गर्नुभयो, उहाँ र अजिता चाहिँ सँगै जानुभएको थियो।
क्रस गर्नुभयो।
उहाँसँगको कुराकानीलाई जोड्न चाहेँ। त्यस पछाडि तपाईँहरूको कसरी छुट्टिनु भयो, कहाँ गएर छुट्टिनु, कहाँसम्म सँगै जानुभयो?
हामी त्यहाँबाट अलिकति अगाडि पेट्रोल पम्प अगाडि गएँ। अनि पेट्रोल पम्प अगाडि गएपछि त्यसलाई दुइटा केटा लाग्यो। दुइटा केटा लागेपछि ऊ केटासँग गयो। अनि मलाई चाहिँ छोरी तिमी जाऊ ल भन्यो। अनि म आएँ। अनि त्यहाँबाट कहाँ गयो कहाँ गयो केही थाहा भएन मलाई। दुइटा केटा
भनेपछि तपाईँहरू सँगै आउनुभएको थियो अलिकति अगाडिसम्म, त्यस पछाडि चाहिँ उहाँको पछाडि दुईजना केटाहरू लागे।
अलिकति अगाडिसम्म त सँगै गएको। दुइटा केटा लाग्यो। अनि ऊ दुइटा केटासँग गएँ। अनि दुइटा केटासँग गएपछि त्यो छोरी तिमी जाऊ ल भन्यो। अनि म आएँ। अनि ऊ चाहिँ दुइटा केटासँग गयो। अनि त्यहाँबाट कहाँ गयो कहाँ गयो केही थाहा भएन मलाई त्यो।
अनि त्यो केटाहरू को हो तपाईँले चिन्नुहुन्छ?
अह, त्यो केटालाई मैले चिन्दैन को हो।
नामसम्म चिन्नु भएन?
अँ
त्यहाँभन्दा अगाडि कहिले भेट भएको थियो अथवा थिएन त्यो केटाहरूसँग? त्यो केटाहरूसँग भेट भएको थिएन।
भेट भएको
अहिले तपाईँले देख्नुभयो भने चिन्नुहुन्छ यही हो भनेर?
त्यो केटा त अहिले चाहिँ त्यहाँ जिल्लामा हालिराखेको छ। अनि त्यो केटा
ए भन्नाले त्यो जुन त्यति बेला भेट भएको थियो अजितासँग गइरहेको थियो राति लगभग तपाईँहरू 12 बजे भेट्नुभयो, चिया खाँदाखेरि 12:30 जति भयो होला।
अनि सँगै 12 बजी।
त्यति बेला त्यो केटाहरू भेट भयो। अनि त्यो केटाहरू अहिले चाहिँ पुलिस चौकीमा हुनुहुन्छ।
यी दुईजना पुलिस चौकीमा हुनुहुन्छ।
अब अन्तिमचोटि तपाईँहरूको साथीसँग तपाईँहरूको भेट भयो भने चाहिँ तपाईँहरू पनि चौकीमा छानबिनको लागि जानुभयो होला।
हजुर
त्यसमा चाहिँ के कस्तो कठिनाइहरू अथवा सहज के कस्तो स्वरूप भयो, के के भन्नुभयो हुन्छ नि, अब नेगेटिभ कुराहरू पोजिटिभ कुराहरू के कस्तो आयो त्यसको बारेमा बताइदिनुहोस्।
अब त्यो बारेमा त खासै जानकारी छैन। पुलिसहरूले चाहिँ बारम्बार बोलाइरहने अनि तिमीहरूलाई थाहा छ, तिमीहरूकै ग्रुपले हो भनेर चाहिँ टर्चर दिइरहने त्यस्तो कामहरू भइरहेछ होइन।
अनि तपाईँलाई पनि त भयो होला, छानबिन भयो होला, के के कुराहरू सोध्नुभयो अनि कस्तो रह्यो त्यो?
सर, अब के के सोध्छ के के सोध्दैन, अब हामीलाई नभएको कुरा पनि के के सोध्छ, अब के भन्नु हामीले, अब त्यतिभन्दा बाहेक अरू केही थाहै छैन हामीलाई।
अनि जुन दिन त्यहाँबाट छुट्टिनु भयो तपाईँहरू चाहिँ कहाँ जानुभयो त्यो राति 12 बजे पछाडि?
त्यहाँबाट छुटिसकेपछि म यता ट्राफिकको यस्तो उस छ के अरे घुम्तो, त्यहाँबाट हल्का माथि आयौँ। अनि त्यहाँ आइसकेपछि कोही पनि भेटेन, म फर्केर गएँ। फर्केर गइसकेपछि अनि उसँगै भेट्यो। अनि उसँग भेटेपछि अलिक जाडो थियो, अनि जाउँ आज ल भनेर उसलाई भनेँ। अनि ल भन्यो उसले पनि। अनि त्यहाँबाट मैले फोन गरेँ। अनि फोन गरेर अटोलाई बोलायौँ। अटो बोलाइसकेपछि अनि फेरि हामी यस्तो घुमेर तपाईँको बस पार्कबाट जाने हो नि त अटो, अनि यस्तो घुमेर अनि फेरि माथि गएर एकछिन बस्यौँ। अनि त्यो दुई तिनचोटि अलिक ढिलाइ भएको थियो अटो आउनलाई, दुई तिनचोटि कल गऱ्यौँ। अनि बल्ल तल्ल आइपुग्यो अटो। अनि अटो आइसकेपछि अटो चढेर अनि हामी दुईजना फर्केको।
अनि तपाईँहरू त तिनजना हुनुहुन्थ्यो, अर्को एकजना व्यक्ति कता गयो?
अर्को एकजना उहाँ चाहिँ कहाँ जानुभयो थाहा भएन, पछि रोड क्रस गरेर कतिखेर घर जानुभयो के।
जुन दिन घटना घट्यो बिहान तपाईँहरूले थाहा पाउनुभयो होइन, त्यहाँ जाँदाखेरि कस्तो अवस्थामा थियो त्यो शव?
सब कस्तो अवस्थामा थियो भन्दा पनि बिहान यता अफिसबाट फोन आयो, एकजना मेटी चाहिँ कमल डाँडामा मारेर हत्या गरेर फ्याले अरे भनेर साथीहरूले। अनि त्यहाँ साथीहरूले फोन गरेपछि अनि त्यहाँबाट उसलाई बताएँ। उसलाई बताइसकेपछि त्यही हो 8 बजीतिर, 8 8:30 बजीतिर यताबाट फोन गएको थियो। अनि त्यतिखेर उठेर अनि उसलाई भन्यौँ, अनि ऊ पनि जाने भन्दै थियो। अनि त्यहाँबाट यतिकैमा नानी दिदी एकछिनपछि आउनुभयो। अनि नानी दिदीसँग हामी अटोमा जाँदाखेरि घटनास्थलमा थिएन, लगिसकेको थियो लास।
तपाईँहरू घटनास्थलमा पुग्दाखेरि त्यहाँबाट उठाइसकेको थियो लास।
पुग्दाखेरि उठाइसकेको थियो लास।
अनि तपाईँ त्यस पछाडि लास त देख्नुभयो होला अथवा देख्नु भएन, के गर्नुभयो?
लास चाहिँ त्यही हस्पिटलमा जुन
पोस्टमार्टम पछाडि
पोस्टमार्टम पछाडि भन्दा पनि पोस्टमार्टम तपाईँको जुन लास ल्याएर त्यो एक दिन यहाँ हेटौँडा हस्पिटलमा राख्यो, सामुदायिक हस्पिटलमा हो। त्यतिखेर बेलुकाखेरिको चाहिँ देखेको थियो। देख्दाखेरि त्यही अब उसले छोपेको थियो
भन्नाले यता ल्याइसकेपछि त कपडाहरू लगाएको अवस्था थियो।
अल्लाई।
तपाईँहरूले साथी हो तपाईँहरूको होइन, जुन कुरो फ्यामिलीसँग सेयर हुँदैन त्यो कुराहरू साथीसँग हुन्छ भन्ने कुरा छ नि। हामीहरूको अब यो टिनेजर हो, टिनेजरमा फ्यामिलीहरूसँग भन्दा पनि बढी साथीहरूसँग घुलमिल हुन्छ अनि मनमा लागेको हरेक कुराहरू साथीहरूसँग सेयर गरिन्छ भने त्यस्तो केही भित्री कुराहरू केही सेयर गर्नुभएको थियो तपाईँहरूलाई?
त्यस्तो भित्री कुरोहरू त केही पनि सेयर गर्नुभएको थिएन।
त्यस्तो केही कुराहरू सेयर भएको थिएन। अनि उहाँको लिभिङ टुगेदरमा कोही थियो भन्ने कता कता सुनिन्छ।
लिभिङ टुगेदरमा भन्दाखेरि तपाईँको त्यही चिया खाने क्रममा चाहिँ उहाँले भन्नुभएको थियो कि आज बुढाले मासु र भात पकाएर राख्छु भनेको छ, गएर खाएर सुत्नु पर्ला, त्यो चाहिँ भन्नुभएको थियो।
भनेपछि त्यो दिनमा रुममा चाहिँ उहाँको बुढा,
उहाँले बताउनु भए अनुसार चाहिँ त्यही।
उहाँ चाहिँ को हो के हो कस्तो भन्ने कुरा थाहा छैन?
अब के हो कस्तो हो अब त्यो त खासै थाहा छैन। देख्न चाहिँ दुईचोटि मात्रै देखाएको छु।
तपाईँले देख्नु भएको छ उहाँलाई?
देखेको छु।
भनेपछि मान्छे चिन्नुहुन्छ तपाईँले देख्नुभयो,
भेट्यो भने चिन्छु, तर कहाँको के हो नाम त्यो डिटेल त केही पनि थाहा छैन।
कहाँको के हो डिटेल थाहा छैन। जुन त्यो व्यक्ति उहाँसँग लिभिङ टुगेदरमा रहेको थियो होइन, त्यो मान्छेलाई अहिलेसम्म प्रहरी प्रशासनमा के कस्तो प्रोसेसहरू चल्यो, समातेको छ अथवा छैन?
छैन, अहिलेसम्म उसलाई भेट्न सकेको छैन भन्छ, खोइ के।
भनेपछि ऊ चाहिँ लापत्ता। पक्कै पनि दर्शक महानुभावहरू, यो निकै नै शङ्कास्पद कुरा रहेको छ। उहाँसँग सँगै बस्ने उहाँको रुममेट भन्नाले लिभिङ टुगेदरमै हुनुहुन्थ्यो उहाँ।
लिभिङ
उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ, सुनिन्छ, उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ। छिटोभन्दा छिटो उहाँलाई पनि समातियोस् र उहाँलाई पनि छानबिन गरियोस् भन्ने हामी सबैको चाहना हो र निर्दोष नफसोस्, दोषीले सजाय पाओस् भन्न चाहन्छु। र पुनः उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। तपाईँले उहाँलाई चिन्दाखेरि कस्तो तरिकाले चिन्नुभयो? होइन, उहाँलाई भन्नाले अजितासँगको भेट कसरी भयो तपाईँहरूको?
उहाँलाई मैले चिन्नु सङ्गतको भेट अब कसरी भयो, अब त्यहाँ गएपछि जहिले भेट्छ के
त्यो
होइन, भेट भएको चाहिँ कति भयो, कहिलेबाट चिन्नुहुन्छ उहाँलाई?
कुरा। ए एक वर्ष भयो हामी भेटेको।
एक वर्ष अगाडिबाट चिन्नुहुन्छ।
अँ अँ
एक वर्ष अगाडिबाट चिन्दाखेरि उहाँको हुन्छ नि अब कोहीसँग झैँ झगडा परेको अथवा लफडा त्यस्तो कुनै नराम्रो कुराहरू के थाहा पाउनुभएको थियो?
अह त्यस्तो मलाई थाहा छैन।
उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँहरूको अगाडि?
उहाँ त राम्रै थियो हामीहरू अगाडि।
राम्रै हुनुहुन्थ्यो।
अँ राम्रै हुनुहुन्थ्यो।
तपाईँसँग यही कुरा सोध्न चाहेँ, तपाईँको भेट कसरी भयो, कति भयो र उहाँको स्वभाव कस्तो थियो?
जस्तै मेरो भेट चाहिँ लगभग यो गएको असार साउनतिर एक वर्ष भएर यति आयो। अनि त भेट चाहिँ हाम्रो साथीहरू अब यही बिडिएसमा हेटौँडा फ्रेन्ड्स हेटौँडामा आबद्ध हुनुहुन्थ्यो। अनि उनीहरूकै कन्ट्याक्टबाट आउँदाखेरि अनि अफिसमा आउँदाखेरि अनि त्यहाँबाट त्यतिखेर भेटेको उहाँलाई चाहिँ।
सँगै हिँड्ने, अब सँगसँगै बस्ने जस्तै साथीहरू होइन, तपाईँहरूको टिमहरू नै थियो होला होइन, त्यो टिमभरिमा सबैभन्दा मिल्ने साथी चाहिँ को उहाँको?
उहाँको जुली।
जुली। अहिले जुली चाहिँ कता हुनुहुन्छ?
जुली घरतिर जानुभएको छ।
घरतिर जानुभएको छ। उहाँलाई यो घटना घटेको थाहा भयो अथवा भएको छैन, के छ?
थाहा भइसक्यो।
थाहा भइसक्यो। थाहा भएर नि अनि प्रहरी अनुसन्धानमा उहाँ जानुभएको छ कि छैन?
खोइ हामीलाई त्यति याद छैन।
जस्तै घटना घट्यो भोलिपल्ट थाहा भयो होइन, त्यो बेलामा जुली उपस्थित हुनुहुन्थ्यो या हुनुहुन्थेन त्यहाँ?
अब घटनास्थलमा चाहिँ गएको अरे भनेर उसले एकचोटि बोलेको थियो, तर गयो गएन हामीलाई त्यो चाहिँ थाहा भएन।
मानिलिउँ कि यो तपाईँहरूले देख्नुभयो कि नै उहाँलाई जुलीलाई घटनास्थलमा देख्नु भएन?
हामीले देखेन।
त्यसभन्दा पछाडि तपाईँको अनि जुलीको भेट भएको छ कि छैन?
त्योभन्दा पछाडि हामी एउटै घरमा बस्छौँ, एउटै घरमा बस्दाखेरि चाहिँ तपाईँको भेट भएको छ।
हजुर। त्यसमा चाहिँ केही कुराकानीहरू भइसक्यो होला, साथीको घटना घटिसकेपछि के कस्तो कुराकानीहरू भएको थियो?
अब त्यो घटनाको बारेमा अब ऊ पनि यस्तो अनभिज्ञ जस्तै छ होइन, जस्तै छ। अब उसले भन्दा अब त्यही हो, अब साथी, अब उसको बेस्ट फ्रेन्ड हो त्यही, अब त्यो के भन्नु,
अनि एकदम बेस्ट फ्रेन्ड भनेपछि अनि उसँग सेयर गरेको कुराहरू मसँग यस्तो यस्तो भनेको थियो, यस्तो भयो भन्ने कुराहरू केही भएन? पहिला यस्तो यस्तो भन्थ्यो, आज नराम्रो भयो, यस्तो भयो, त्यस्तो केही कुरा गर्नु भएन?
त्यो कुराहरू केही पनि गरेँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने होइन, के अरे हाम्रो समुदायको अजिता मम्मीको डेथ भयो होइन, त्यसको चाहिँ प्रहरीहरूले अलिकति अलिक कटिबद्ध भएर होइन, त्यो हतेराको चाहिँ चाँडोभन्दा चाँडो छानबिन गर्न सकोस् होइन, निर्दोषहरूलाई नफसायोस्, हतेरालाई चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धानमा उस दायरामा ल्याएर कारबाहीको दायरामा ल्याउन सकोस् भन्ने चाहन्छु।
कानुनी दायरामा ल्याएर। धन्यवाद समयको लागि।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।